नमस्कार सम्पूर्ण युट्युबमा जोडिनु हुने सबै दर्शकवृन्दहरूलाई मेरो हार्दिक नमस्कार। म चाहिँ जेनी सिंह, कक्षा 8मा अध्ययनरत पञ्चोदय माध्यमिक विद्यालयको छात्रा हुँ, छात्रा। अनि मेरो हाल बसोबास चाहिँ धनगढी 5 जाईमा रहेको छ र मेरो जन्मस्थान चाहिँ बझाङ नौरामा हो। म चाहिँ अहिले 14 वर्ष भइसकेको छ मलाई। अनि म चाहिँ यहाँ तपाईँहरूको सामु आज मेरो किताब, मैले पढेका किताबहरू र त्यसका बारेमा र त्यहाँबाट हामीले के सिक्यौँ त्यो विचारहरू भन्नको लागि तपाईँहरूको सामु उपस्थित भएको छु।
नमस्कार, म रिदम सिंह, कक्षा 7मा अध्ययन गर्दै आएको, हाल धनगढी उपमहानगरपालिका 5 जाईमा बसिरहेको र तपाईँको सामुमा पनि तिनवटा किताबहरू र मैले पढेका किताबहरू, तिनीहरूको फाइदा र उनीहरूको लेखकको नाम म भन्न आएको छु।
हवस्, ल यहाँ दुईटैजनालाई, रिदम सिंह र जेनी सिंहलाई दुवैलाई म पनि यो मेरो यो एउटा च्यानलमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
आज तिमीहरूलाई मैले आफूले पढेका किताबहरूको बारेमा छोटकरी त्यसको चर्चा गरिदिनको लागि मैले यहाँहरूलाई यता यो च्यानलमा जोडेको छु। र आज हामी यो आफ्नै घर धनगढी उपमहानगरपालिका जाई स्थित आफ्नै निवासमा हामी यो के अरे छतमा हामीहरू अहिले बसेका छौँ।
सरी।
र यसमा आज यो शनिबारको दिन, आज मिति 2081 साल मक्सिर, सरी मक्सिर होइन, माघ आज 12 गते र 25 जनवरी 2025 पनि हो र बिदाको दिन पनि हो, छुट्टीको दिन र अलि घमाइलो पनि छ।
12 शनिबार।
दुई दिन हिजो अस्तिको अलि यो भुसु बादल थियो, चिसो थियो, आज हल्का घाम पनि छ, हल्का न्यानो पनि छ।
घाम।
र आज हामीले समयको सदुपयोग गरिरहेको छौँ। अध्ययन मान्छेको जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अध्ययनले नै मान्छेलाई म धेरै कुराहरू सिक्ने अवसरहरू दिन्छ। अध्ययन गर्ने पढ्ने बानीले गर्दा उसले आफ्नो जीवनलाई एकदमै सरल तरिकाले आफ्नो जीवन व्यतीत गर्नको लागि, आफ्नो जीवन एउटा राम्रो तरिकाले बिताउनको लागि यसले धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। किताब भनेको हाम्रो एउटा देवता सरह हुन्। र यो जहाँ जुन घरमा चाहिँ किताब छन् त्यो घरमा सरस्वतीको बास हुन्छ भन्छ, होइन? सरस्वतीको बास हुनेको ठाउँमा लक्ष्मीको पनि बास हुन्छ, होइन? अध्ययन त्यो भएर के भने अध्ययनले तपाईँलाई कुनै हरेक कुराहरू सिकाउँछ। अध्ययन गर्दाखेरि बुकहरूबाट र फरक फरक खालका किताबहरूबाट फरक फरक खालको हामीले ज्ञान, धारणाहरू, सोचहरू सिकाउँछ। हामीले अध्ययन गरेर नै धेरै कुरा सिक्छौँ, विश्वको बारेमा, भूगोलको बारेमा, जीवनका कथाहरू, व्यथाहरू, होइन? हरेक हामीले गर्नुपर्ने विभिन्न खालको ज्ञानका कुराहरू, सबै कुराहरू यसले सिकाउने भयो हुनाले यो महत्त्वपूर्ण छ। र त्यो सन्दर्भमा आज ती तिनवटा किताबहरूको बारेमा सरसर्ती यसो त्यसको परिचय दिने, किताबको के छ, कसले लेखेको हो र होइन कुन राइटर के हो, त्यो किताबको नाम के हो र त्यसबाट हामीले के सिक्यौँ, त्यसबाट हामीले के जानकारी हासिल गऱ्यौँ, हामीले के यसले हामीले मनमा यसले छाप पार्यो, के कुराहरू त्यसबाट हासिल भयो भन्ने तरिकाले छोटो रूपमा ती तिनवटा किताब पालै पालो, पहिले तिनवटा किताब जेनीले त्यसको बारेमा भन्छ भने त्यसपछि रिदमले त्यसको बारेमा भन्छ। ल रेडी है गाइस?
हजुर।
ओके, ल रिदमको के अरे जेनीको पालो।
ल। ल, मेरो किताबको नाम रहेको छ बाआमा। यो किताब साहित्यकार रामलाल जोशीले लेखेका हुन्। अनि उहाँ हामीमाझ एउटा प्रसिद्ध साहित्यकार हुनुहुन्छ। यदि तपाईँ धनगढीमा बस्नुहुन्छ भने, यदि बस्नु हुँदैन भने पनि तपाईँ उहाँलाई अवश्य चिन्नुहुन्छ होला। यदि चिन्नु हुँदैन भने पनि उहाँ एउटा निकै नै प्रसिद्ध साहित्यकार हो र उहाँले धेरै किताबहरू लेख्नुभएको छ। त्यहाँमध्ये एउटा किताब एना भन्नेले मदन पुरस्कार पनि हासिल गरेको छ। उहाँ धनगढीमै बसोबास गर्नुहुन्छ र हामी माझमै उहाँ उपस्थित हुनुहुन्छ। उहाँको यो किताब बाआमा, यो बाआमा किताब धेरै नै राम्रो किताब हो। यहाँबाट हामी धेरै नै प्रेरणाहरू, धेरै नै महत्त्वपूर्ण सन्देशहरू पाउन सक्छौँ। यो किताबमा धेरै नै कथाहरू छन्। सबै कथामा अलग अलग पात्रहरू र अलग अलग कहानी छ। अहिले म त्यो भन्न मसँग अहिले धेरै समय छैन। म यति भन्छु कि यो किताबको महत्त्व भनेपछि बाआमा त तपाईँहरू सबैलाई थाहै होला। बाआमा भनेका हाम्रो लागि हाम्रो सबै थोक हो। सबैभन्दा जिन्दगीमा पहिलो हामीले पहिलो प्रायोरिटी नै बाआमालाई दिनुपर्छ।
बाआमाले हाम्रो जिन्दगीमा धेरै ठुलो भूमिका निभाउनु भएको हुन्छ। उहाँले हामीहरूलाई धेरै कुराहरू सिकाउनुहुन्छ, बुझाउनुहुन्छ, बस सानैदेखि पढाउनुहुन्छ, हुर्काउनुहुन्छ, ठुलो मान्छे बनाउनुहुन्छ। उहाँहरूको सोचमा कहिले पनि नकारात्मक सोच कहिले पनि हुँदैन। उहाँहरूले आफ्नो बच्चाको भविष्यको लागि नै सबै थोक त्याग्नु भएको हुन्छ। आफ्नो मेहनत, आफ्नो समय, सबै कुरा बच्चाहरूमै समर्पित गर्नुभएको हुन्छ। हामीहरूले बाआमाको जहिले पनि कदर गर्नुपर्छ, बाआमालाई माया गर्नुपर्छ र आफूले सक्दो प्रयास, सक्दो आफूले बाआमालाई गर्व गर्न, आफूले गर्व बाआमालाई गर्व फिल गर्न, गर्व महसुस गर्न के गर्न सक्छौँ, सक्दो प्रयास गर्नुपर्छ। र हामीहरूले बाआमाको लागि हामीहरूले धेरै नै कुराहरू हामीले गर्नुपर्छ, हामीले आफ्नो भूमिका निभाउनुपर्छ। जसरी बाआमाले हामीलाई माया गरेर अनि आफ्नो समयहरू हामीमा समर्पित गरेर हामीहरूलाई पालेको हुन्छ, त्यसरी नै हामीले आफ्नो जिन्दगी नै बाआमालाई समर्पित गर्नुपर्छ। किनकि हामीहरूले बाआमा नै सबै थोक हो हाम्रो भन्ने मेरो सोच हो। अब बाआमा यो किताबमा बाआमाको बारेमा नै दिएको छ, सबै कहानीहरू बाआमाकै बारेमा छ। सबै किताबमा मैले धेरै किताबहरू पढेको छु, तर यो किताबमा अलग्गै एउटा मिठास छ। मैले बाआमाको बारेमा धेरै किताब पढेको छु, तर यो किताबमा अलग्गै एउटा भन्छन् नि अब त्यो मतलब जादु जस्तै के यो किताब धेरै राम्रो छ। यो किताब म तपाईँलाई पनि सजेस्ट गर्छु यो किताब पढ्नको लागि। यदि सक्नुहुन्छ भने यो किताब पढ्नुहोला। यो किताब धेरै नै राम्रो छ र मेरो यो किताबप्रति धेरै नै सकारात्मक विचार छ। मलाई धेरै किताब यो किताब धेरै मनपर्छ। र अर्को किताब रहेको छ सपुनामली र अन्य कथाहरू। यो किताब चाहिँ कञ्चना प्रियकण्ठले लेख्नुभएको हो। म उहाँलाई चिन्न त चिन्दैन, त्यही पनि यो किताब धेरै नै राम्रो छ। जसरी भन्छन् हाम्रो समाजमा केटीहरू पहिल्यैदेखि नै परम्परागत रूपदेखि नै, पहिला परम्परादेखि नै हाम्रो केटीहरूलाई तिरस्कृत हुँदै आइरहेका छन् केटीहरू, हामीहरू। जस्तै पहिला उदाहरणमा पहिला सती प्रथा हेर्न सकिन्छ, अनि छाउपडी हेर्न सकिन्छ। केटीहरूलाई हाम्रो समाजमा धेरै नै तिरस्कृत गरेको हुन्छ र अझ पनि काहीँ काहीँ धेरै ठाउँमा त छैन, तर कुनै कुनै ठाउँमा अझै पनि यो प्रयास देखिरहेको छ। पहिलो कुरा त म के भन्छु भने चाहिँ यो प्रयास हटाउनुपर्छ। र यो किताबमा एउटा त्यही एउटा केटीको बारेमा जसलाई समाजमा धेरै नै तिरस्कृत गरिसकेको हुन्छ। बचपनमा जन्मिने बेला केटी जन्मियो भनेर हेप्ने, फेरि हुर्काउने बेला केटीलाई हुर्काउनु पर्ने, अझ बिहे गरेर गइहाल्ने हो भन्ने सोच्ने, अझ यदि बिचमा हाम्रो मेन्सुरेसन भएपछि छाउपडी भन्ने, अनि त्यसपछि बिहे गरेर गइसकेपछि यदि बिहे गरेर आफूले नचाहेको, आफूले चाहेको केटाहरूसँग बिहे गरेन भनेपछि अरूसँग बिहे गरेपछि यो मेरो लागि मऱ्यो भन्ने, अनि त्यसपछि यदि केही नराम्रो कामहरू, यदि मतलब केही गल्ती भइसकेपछि जस्तै नराम्रो आरोपहरू जस्तै वेश्या, अनि त्यसपछि अरू के भन्छन् वेश्या, अनि अरू त्यस्तै त्यस्तै नराम्रो शब्दहरू प्रयोग गर्ने, त्यो सबै केटीहरूकोमै भइरहेको हुन्छ। हाम्रो समाजमा पहिल्यैदेखि नै यही चलिरहेर आएको छ। मलाई अरू देशको बारेमा खासै जानकारी त छैन, तर हाम्रो नेपालमा चाहिँ पहिलादेखि नै यही किताब, अब यो किताब भन्दा नि यो केटीको बारेमा चाहिँ धेरै नै के नराम्रो सोचहरू आइरहेको छन्। केटीलाई नै हेपिन्छ, केटीलाई नै तिरस्कृत गरिन्छ। आजकलको समयमा महिलाहरू धेरै अगाडि बढिसकेका छन्, तर केटाहरू जति अझ पनि पुग्न सकेका छैनन्। अझ पनि धेरै ठाउँहरूमा महिलाहरूलाई तिरस्कृत गरि नै रहेका हुन्छन्, हेपि नै रहेको हुन्छन्। जस्तै अर्को उदाहरण हामी लिन सक्छौँ, घरमा कुटपिटाइ, कुट्ने, हेप्ने, चेप्ने, जस्तै छोरी जन्म्यो भनेपछि हेप्ने, अनि आफ्नो बुढीलाई रक्सी खाएर कुट्ने, तेरो केही नै काम छ र त के नै गर्न सक्छस् भनेर आरोप लगाउने, अनि धेरै नै यस्तो प्रयासहरू धेरै नै देख्न सकिन्छ। तर मेरो सोच के हो भनेपछि म पनि एउटा केटी हो, म केटीको आवाजबाट बोलिरहेको छु। मेरो सोच के हो भनेपछि चाहिँ हामीले केटीहरूलाई कहिले पनि हेप्नु हुँदैन, किनकि हामी जन्मिन त त्यही आमाकै कोखबाट जन्मेको हुन्छौँ। आमा पनि एउटा केटी नै हो, आमाले नै हाम्रो सब थोक समर्पण गरेको हुन्छन्। हामी यदि केटा छौँ भने पनि आमाले कति माया गरेर हुर्काउनुहुन्छ, आमा पनि एउटा केटी नै त हो। तर हामीहरूले सबैलाई आफ्नो दिदीबहिनी दाइभाइ कि आमा बुवाको स्वरूपमा हेर्नुपर्छ। र सबैभन्दा मुख्य कुरा चाहिँ के भनेपछि समाजमा केटीहरूलाई कहिले पनि हेप्नु हुँदैन, किनकि समाज जे छ जस्तो छ अहिले सब केटीको लाग्दा नै छ। किनकि महिलाहरूले नै घरबार सम्हालिरहेका हुन्छन्, बच्चा जन्म पनि महिला नै हुन् र सबै थोक आफ्नो समर्पित गर्ने पनि महिलाहरू नै हुन्। हामीले कहिले पनि महिलाहरूलाई हेप्नु चेप्ने काम गर्नु हुँदैन। र मैले यो किताबबाट त्यही सिक पाएको छु।
र हामीले आफ्नो जिन्दगीमा हेप्ने चेप्ने भन्दा पनि आफूले जिन्दगीमा अवलम्बन गर्नुपर्छ। यदि तपाईँ केटा हुनुहुन्छ या केटी नै हुनुहुन्छ, किनकि धेरै ठाउँमा पनि केटीले पनि केटीलाई नै हेपेको देखिरहेको हुन्छ। जस्तै आफ्नै आमाले छोरीलाई हेप्ने, त छोरी भएर जन्मिस् भनेर, जस्तै अनि एउटा केटीले अर्को केटीलाई वेश्या भन्ने, त्यस्तै नै मतलब धेरै कुराहरू देखिरहेको हुन्छ हाम्रो समाजमा। बोक्सी आरोप लगाइन्छ, वेश्या आरोप लगाइन्छ, धेरै कुराहरूको आरोप लगाइन्छ सबै केटीमा। आखिर किन यस्तो हामीले गर्नु हुँदैन। हामीले आफ्नो जिन्दगीमा एउटा सोच्नुपर्ने कुरा हो, किनकि केटीले महिलाले नै धेरै ठुलो रूपहरू हाम्रो जिन्दगीमा खेलेको हुन्छन् कि आमा जस्तै आमाले जन्म लिनुहुन्छ, त्योभन्दा ठुलो उदाहरण कहीँ पाउनु हुने होइन। आमाले नै जन्म दिनुभएको छ र आमाको लागि हामी यो संसारमा टेक्न पाएको हुन्छौँ। त्यसैले यो किताबबाट म यो सिक पाउँछु भनेपछि के हामीले कहिले पनि जिन्दगीमा केटीहरूलाई हेप्ने चेप्ने काम गर्नु हुँदैन, किनकि हामी जे छौँ जस्तो छौँ अहिले सब महिलाहरूको लाग्दा छौँ। र यदि तपाईँ हेप्नु चेप्नुहुन्छ भनेपछि त्यो तपाईँको लागि नै नराम्रो हुनसक्छ, या त तपाईँको सोच नै नराम्रो हो, या त तपाईँ मान्छे नै गलत हो, म केही भन्दिनँ। तर मेरो सोच चाहिँ के हो भनेपछि केटीहरूलाई हेप्नु हुँदैन र यो किताबबाट त्यही सिक पाइन्छ। धन्यवाद।
Thank you. ल एउटा लास्ट अर्को।
र अर्को यो किताब रहेको छ मिस्टर स्टिङ्क। यो चाहिँ डेभिड विलियम्सले लेखेको हो। उहाँले चाहिँ धेरै नै किताब लेख्नु भएको छ र उहाँ चाहिँ एउटा बेस्ट सेलिङ अथर अमेरिकामा, अमेरिका त खै अमेरिकै हो सायद, त्यहीँको बेस्ट सेलिङ अथर पनि हो। उहाँले धेरै किताब नै लेख्नु भएको छ र मैले उहाँको धेरै किताबहरू पढेको छु र मलाई यो किताब पनि त्यहाँमध्ये मनपर्छ। यो किताब चाहिँ एउटा बुढो व्यक्ति जसको परिवार कोही छैन र जसको आफन्त भन्नु कोही छैन, एउटा कालो कुकुर हुन्छ। र यो किताबमा चाहिँ म यो किताबबाट के सिक पाउँछु भनेपछि उहाँ बुढो व्यक्ति त हुनुहुन्छ, नराम्रो हुनुहुन्छ, नुहाएको हुनुहुन्न, सरसफाइ गरेको हुनुहुन्न, उहाँले खानेकुरा पनि राम्ररी पाउनु हुँदैन किनकि उहाँ एक्लै हुनुहुन्छ। तर उहाँ मनको धेरै सच्चा हुनुहुन्छ, आफूले सक्दो सहयोग गर्नुहुन्छ, आफूले जे सक्यो अरूको लागि गर्ने प्रयास गर्नुहुन्छ र गर्नु पनि हुन्छ। र म यो बुकबाट यो सिक पाउँछु भनेपछि सबै मानिसको जो फर्स्ट हाम्रो प्राय फर्स्ट इन्सपिरेसन हुन्छ नि, हामीले जो हेर्छौँ नि फर्स्टमा, यदि नराम्रो देख्छौँ भने हामी नराम्रो नै सोच्छौँ। त्यो आजकल सबैको जस्तै यदि हाम्रोमा हामीले हेर्दाखेरि कपडा नराम्रो छ भने हामी सोच्छौँ यो मान्छे नै नराम्रो हो, तर भित्रको कुराहरू हामीले हेर्दैनौँ, मनको कुरा कस्तो हुन्छ हामीलाई थाहा हुँदैन। पहिलो कुरा त म के भन्छु भनेपछि कसैलाई पनि फर्स्ट इम्प्रेसनले हामीले जज गर्न मिल्दैन। Don't judge a book by its cover, किनकि भित्र कस्तो हुन्छ हामीलाई खबर हुँदैन र हामीले जज गर्न मिल्दा पनि मिल्दैन, किनकि हामी सबै पर्फेक्ट हुँदैन। हामी पनि यदि त्यो मान्छेलाई त्यस्तै जज गर्छौँ भनेपछि अरूले पनि हामीलाई जज गर्छ होला, हामी त राम्रो मान्दैनौँ होला, तर अरूले हामी जज गर्छौँ। मैले धेरै ठाउँ देखेको छु र आफूले भोगेको पनि छु। त अब धेरै मान्छेहरूले फर्स्ट इम्प्रेसन, आफ्नो फर्स्ट इम्प्रेसन जस्तो हुन्छ त्यस्तै नै आफ्नो माइन्डमा बसाइसकेको हुन्छ। र म यो भन्छु कि कसैले पनि आफ्नो रूप रङ्ग हेरेर उसको रूप रङ्ग, उसको पेसा, त्यो उसको लाउने खुवाउने त्यो शैली हेरेर कहिले पनि हामीले जज गर्नु हुँदैन, भित्रबाट कस्तो हुन्छ त्यो बुझ्नुपर्छ। धन्यवाद।
ल thank you. हस् ल thank you jenny, धेरै धेरै कुराहरू एउटा मैले पनि सिक्ने अवसर पाएँ र यो किताबबाट पनि धेरै कुराहरू सिकेको रहेछ र धेरै कुरो बुझेको रहेछ भन्ने कुरो पनि बुझियो। ल यसरी छोरा रिदम सिंहप्रति गएँ म। रिदमलाई पनि मैले आफूले पढेका तिनवटा किताब, आफूले सिकेका कुराहरू र त्यसको परिचय सुरुमा होइन, किताबको कसले लेखेको, के किताबको नाम के हो र त्यसबाट आफूले के सिकेँ भनेर त्यो सन्दर्भमा आफ्नो विचार राख्नुको लागि मैले अनुरोध गरेँ है त।
धन्यवाद। र मेरो पहिलो किताबको नाम रहेको छ निस्फिर्की र यो किताब लेख्ने मानिसको नाम रहेको छ विनय कसजु। र यो किताब चाहिँ बिमा र जीवनमा बिमाको कति आवश्यकता हुन्छ, कति फाइदा हुन्छ भन्ने बारेमा लेखिएको छ। यसमा रहेका सबै कथाहरू नै बिमा कथाहरू सबै बिमा सबै कथाहरू बिमाबाटै बिमा कति आवश्यक र कति फाइदामन्द हुन्छ भन्ने बारेमा भनिएको छ। र यस किताबको चाहिँ फाइदा के रहे, यस किताबमा को फाइदा के रहेको छ भनेपछि भन्छ दिन्छु। यस किताबको फाइदा के छ भनेपछि हाम्रो जीवनमा के हुन्छ बिमा धेरै आवश्यक पर्छ। बिमाले धेरै फाइदा दिन्छ हामीलाई। अनि त्यसपछि बिमाले हामीलाई धेरै सहयोग गर्छ भन्ने कुरा यस किताबबाट बुझिन्छ। धन्यवाद। र मेरो अर्को किताब रहेको छ छोरीको माया। यो किताब चाहिँ लेख्ने मानिसको नाम रहेको छ विजयराज आचार्य। उहाँ चाहिँ एउटा धेरै ठुलो साहित्यकार रहेको छन्। यो किताबमा चाहिँ बच्चाहरूको, चिल्ड्रेनहरूको धेरैवटा स्टोरीहरू लेखेको छन्। अनि यस किताबमा चाहिँ भनिएको छ कि आफ्नो छोरीको माया कस्तो हुन्छ बाबाप्रति भनेर। अनि यस किताब चाहिँ को फाइदा चाहिँ जसको छोरी आफ्नो बाबालाई राम्रो मान्दैन, माया गर्दैन, जसको छोरी आफ्नो बाबालाई घृणा गर्छन्, राम्रो मान्दैनन्, उहाँले चाहिँ आफ्नो छोरीलाई एक न एकचोटि यो किताब दिनै पर्ने हुन्छ। यो किताब चाहिँ आफ्नो छोरीले आफ्नो बाबाप्रति गर्ने मायाको बारेमा भनिएको छ र यस किताबबाट यो सिक पाइन्छ कि आफ्नो बाबा आफ्नो जीवनको सबैभन्दा ठुलो पात्र हुन्। उहाँकै लाग्दा हामी पढ्छौँ, लेख्छौँ, ठुलो हुन्छौँ भन्ने बुझिन्छ। धन्यवाद। अनि मेरो अर्को किताबको नाम रहेको छ माटोको माया। यो पनि हाम्रै अघिकै साहित्यकार विनय कस्जु ले लेख्नुभएको हो। अनि यस किताबमा हामीले माटोलाई कति माया गर्नुपर्छ र यस किताबमा पनि एउटै कहानी भन्दा नि धेरैवटा स्टोरीहरू रहेका छन्। अनि यो किताबमा चाहिँ के भनिएको छ भनेपछि हामीहरूले आफ्नो देशको माटोलाई कति यस किताबमा के भनिएको छ कि हामी आफ्नै देशको माटोलाई माया गर्नुपर्छ, आफ्नो देशको माटोलाई सम्मान गर्नुपर्छ अनि आफ्नो देशको माटोलाई घृणा गर्नुहुन्न अनि आफ्नै माटो देशको माटोमा रमाउनुपर्छ, झुम्नुपर्छ भन्ने भनिएको छ। यस कथाबाट के सिक पाइन्छ भनेपछि हामी यसबाट के सिक पाइन्छ भनेपछि हामीले आफ्नै जुन माटोमा जन्मिन्छौँ त्यो माटोलाई कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ र आफ्नो देशको माटोलाई माया गर्नुपर्छ। धन्यवाद।
हजुर।
ल ठिक छ।
ड्याडीको पालो हो।
लास्टको भन्छु अब।
अरू सबै अरू
त्यतिखेर चाहिँ के हुन्छ?
तिनवटा सक्यो।
ड्याडी गर्छु न, हजुर आफ्नो हुन्छ नि त किताब।
ल।
ल नमस्कार, म बसन्त बहादुर सिंह। मेरो स्थायी ठेगाना जयपृथ्वी नगरपालिका 6 नौरा बझाङ। अनि हाल म धनगढी उपमहानगरपालिका वडा नम्बर 5 जाईमा बसोबास गरिरहेको छु। पेसाले म एक कर्मचारी र म रिदम सिंह र जेनी सिंह, जो अहिले तपाईँहरू यो स्क्रिनमा देखिरहनु भएको छ र यो रेकर्ड भइरहेछ, उहाँहरू स्क्रिनमा देखिनुहुने दुईजना जेनी सिंह र रिदम सिंहको म बुवा। हवस्, धन्यवाद। ल, तपाईँहरू दुईजनाको मनमा जे जे खालका जिज्ञासाहरू छन्, प्रश्नहरू छन् होइन, यो कुनै अब यो किताबकै सन्दर्भमा अथवा योसँग सम्बन्धित जे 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 मनमा लागेका छन् त्यो कुराहरू तपाईँहरू सोध्न सक्नुहुन्छ, पालै पालो है।
ल, पहिला म सोध्छु कि हामीले आफ्नो कोर्सभन्दा बाहिरको किताब पढेमा के फाइदा हुन्छ र हामीले यति धेरै किताब किन पढ्नुपर्छ र पढेपछि हाम्रो दिमागमा कस्तो असर पर्न सक्छ, हजुरको विचार?
ए हस्, ल धन्यवाद, धेरै राम्रो प्रश्न। प्रश्न चाहिँ मैले खण्ड खण्ड रूपमा अहिले एक एक गरेर भन्छु है। सुरुमा पहिलो के थियो, यो कोर्सभन्दा बाहिर हो, कोर्सभन्दा बाहिर किन पढ्नुपर्छ भन्ने कुराहरू है।
कोर्स, आफ्नो कोर्सभन्दा बाहिरको किताब।
ठिक छ, मैले के भने सबभन्दा पहिलो कोर्स त महत्त्वपूर्णै हो है।
हजुर।
आफूले पढ्ने विद्यालयका जो किताबहरू छन् तिनीहरूको लगभग कतिवटा 7-8वटा जति किताबहरू हुन्छन् होला है।
नपढी त हुँदैन।
त्यो त मुख्य हो, त्यो मुख्य बाटो हो त्यो।
हजुर।
तिमीहरूले हिँड्ने भनेको यो मेन हाइवे हो, यो हाइवे हो, जस्तो चाहिँ मुख्य बाटो हुन्छ नि, त्यसपछि शाखा बाटोहरू पनि हुन्छन् कि, हो शाखा शाखा बाटोहरू पनि हुन्छन् त्यसरी।
हजुर। साना साना सागुरा। उम्,
त्यो भएर के हो भने बाटो त हामी मुख्य बाटोमा जान्छौँ, जाँदा जाँदै पनि दायाँ बायाँ हामीले हेरेर गयौँ भने हामीले के गर्छौँ, सबै कुराहरू बुझ्दै जान्छौँ।
उम्,
एकोहोरो एकै बाटोमा गयो भने मात्रै पनि पुग्दैन। जस्तै कुनै ठाउँमा जायौँ, घुम्न गयौँ भने एकोहोरो एकै ठाउँले हामीले हेरेर पुग्दैन नि, होइन?
उम्, उम्,
त्यस्तै हो यो पनि। कस्तो भने यो पनि त यो अध्ययनलाई नै फाइदा गर्छ यिनीहरूले पनि है। यो पनि अध्ययनलाई तिमीहरूले पढ्ने किताबहरूलाई पनि यिनीहरूले पढ्दाखेरि धेरै फाइदा हुन्छ।
उम्,
तिमीहरूलाई बोल्ने क्षमता विकास हुन्छ, होइन? र आफ्नो के अरे शब्द भण्डारहरू यसले वृद्धि गर्छ। अर्को कुरा त्यो सोच्ने क्षमताहरू बढाउँछ यसले। अनि धेरै कुराहरू यो जीवन जगतको बारेमा धेरै कुरा आफ्नो दृष्टिकोण हुन्छ नि।
उम्,
एउटा मैले पहिले पढाएको थिएँ क्या यो लगभग स्कुल पढ्दाखेरिको एउटा नेपाली, त्यतिखेर हामी कक्षा 4बाट अङ्ग्रेजी पढ्थ्यौँ, होइन?
उम्,
त्यतिखेर 4 क्लासमा एउटा 4 5 5 6वटा 5 क्लासमा हो कि 6 क्लासमा एउटा किताब थियो सरकारी अब किताब स्कुलमा पढ्दाखेरिको कुरा, एउटा अङ्ग्रेजीमा ट्राभलिङ चाहिँ ले जस्तै ब्रोडन your mind भन्ने थियो क्या त्यो त्यहाँ।
हजुर।
त मैले यहाँ के भन्छु भने ट्राभलिङले त ब्रोडन your mind गर्छ पक्कै पनि, त्यसको सँगसँगै बुक्सहरूले पनि माइन्डलाई ब्रोडन गर्छ क्या, बुक्स ब्रोडन your mind है।
उम्, उम्, उम्,
त्यो भएर के भने यो अति महत्त्वपूर्ण। अर्को कुरो के भन्छ नि, यो धेरै कुराहरू जीवनमा हामीले के गर्ने के नगर्ने, होइन? हो कि होइन त?
उम्, उम्,
दुःख के हो, पीडाहरू के हो, सङ्घर्ष के हो, मोटिभेसन भन्ने कुरो के हो, होइन?
उम्,
अरू कुराहरू अनि सारा सबै धेरै कुराहरू सिकाउँछ क्या यसले। किताबले त आफ्नो कोर्समा जे छ त्यो कुरो सिकाउने नै भयो, यसले पनि त्यो सँगसँगै अरू चौतर्फी ज्ञानहरू चारैतिरका कुराहरू सबै कुराहरू यसले चाहिँ सिकाउने भयो हुनाले मलाई जतिको चाहिँ मेन के किताबहरू पढ्नु अध्ययन छ त्यस्तै गरेर यो किताबहरू पनि पढ्नु आवश्यक छ जस्तो लाग्छ। तर यसको समयको सदुपयोग चाहिँ गर्नुपर्छ।
उम्,
जस्तै भनौँ होइन, हामीले कोर्स पढ्ने बेला को एउटा टाइम त्यो म्यानेज गर्नुपर्छ र फुर्सदको बेला
जति बेला नि पढ्नु हुँदैन।
यो पढ्नुपर्छ, अति महत्त्वपूर्ण जस्तो लाग्छ। अर्को कुरो अरू के छ रिदमको के प्रश्न के छ?
मेरो प्रश्न रहेको छ, हजुर, हामीले किताब किन पढ्नुपर्छ अनि यो पढेमा के फाइदा हुन्छ अनि के बेफाइदा हुन्छ, नपढेमा के बेफाइदा हुन्छ?
हजुर, पढेमा पढ्नु त किन पढ्ने भन्ने कुरो अघि पनि मैले भनिसकेँ। ल धन्यवाद।
नपढ्दाखेरि के हुन्छ बरु त्यो भन्नु।
पढ्दाखेरिका फाइदा त अब मैले भनिहालेँ नि, धेरै कुरा अब यो हेर्नुहोस्, यो फाइदै फाइदा छ है।
हामीले भन्नु पर्दैन, हामी त बुझ्ने कुरा हो। अँ,
नपढ्दाखेरिको बेफाइदा के हो भने, नपढ्दाखेरिको कस्तो हुन्छ भनेपछि पढेका कुराहरू एउटा चाहिँ पढेको मान्छे र नपढेको मान्छेको फरक हुन्छ होइन, धेरै फरक परिहाल्छ।
धेरै फरक हुन्छ।
पढ्ने मान्छेले के हुन्छ भने उसले उसको सोच विरत हुन्छ, सोच है, उसको चाहिँ ध्यान फरक हुन्छ, सोच फरक हुन्छ, उसका विचारहरू फरक हुन्छन्।
अँ, अलग्गै हुन्छ।
पढ्ने मान्छेको सोच्ने शक्ति नै फरक हुन्छ, उसले धेरै कुराहरूलाई समस्याहरूलाई फरक तरिकाले बुझ्या हुन्छ होइन।
उम्,
हरेक कुराहरूलाई उसले हरेक चिजहरूलाई आफ्नो तरिकाले बुझ्या हुन्छ। ल यो यस्तो यो यस्तो भन्ने कुरो उसले सबैलाई यसरी छुट्याउन सक्छ, राइट यो हो, रङ यो हो, यो राम्रो यो नराम्रो हो होइन, हामीले यो गर्नुपर्छ यो गर्नु हुँदैन, यहाँ यस्तो हो त्यो त्यस्तो हो भन्ने कुरो है।
उम्, उम्,
त्यो भावनाले चाहिँ यसलाई के भने बेफाइदा भन्ने त जिरो छ क्या यसमा, फाइदै फाइदा छ, फाइदै फाइदा।
उम्। बरु नपढेमा चाहिँ बेफाइदा हो।
नपढेमा त भन्यो भने चाहिँ एउटा त्यो लाटो हुन्छ नि त भनौँ न, त्यो बुद्धि नभएको विवेक नभएको त्यो मान्छे के हुन्छ त्यस्तै हो, त्यो भन्न सकिन्छ ल, त्यस्तो खालको।
बुक नपढेको त्यो बाटोमा हिँड्ने लाटो जस्तै हो भन्ने। त्यो भन्न सकिन्छ। ल ल, अब चाहिँ यो कि जो हजुरको माझमा छ नि चारवटा किताबहरू हो, त्यो किताबको चाहिँ अब हामीलाई रिभ्यू गरिदिने भनिदिनुपर्छ।
ल अरू हो मैले पनि रिभ्यू गरिदिन्छु है त ल। के अरे नै त्यो ठिक छ, मैले त्यो पुरा पढाएको छैन।
Rich Dad Poor Dad.
ल त्यो बुकहरूको बारेमा।
ल मैले ठिक छ, मैले ती मसँग हामीसँग किताबहरू पढ्नुपर्ने किताबहरू पनि धेरै छन् तल है, तर मैले यो तिमीहरूलाई यो पढ्नलाई मैले अनुरोध पनि गर्छु है।
हजुर, लाइब्रेरी नै छ। हजुर।
पढ्न चाहिँ यो किताब मैले पहिले पढाए हो है, यसमा अलिकति मैले यसलाई रिभाइज चाहिँ गर्नुपर्छ, मैले रिभाइज गरेको छैन, तर यो महत्त्वपूर्ण यसको यो के हो भने चिना हराएको मान्छे भनेको हरिवंश आचार्यको किताब हो यो होइन, महजोडी भनेर चिन्छ नि दुईजना होइन है, मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य।
हामी चिन्छौँ होला। हजुर हजुर। हरिवंश। हरिवंश हरिवंश।
महको मह भन्ने चाहिँ मदन कृष्णले लेख्नु भएको छ, महको मह। त्यो किताब म कुनै बेला किन ल्याउँला होइन, अहिले मसँग छैन लाइब्रेरीमा होइन, हामीसँग छैन।
हजुर। हजुर।
यो चिना हराएको मान्छे चाहिँ छ हामीसँग है, रहेछ।
अँ,
यो एकदमै के अरे महत्त्वपूर्ण किताब हो होइन। यहाँ पछाडि अमर नेउपानेले एउटा पछाडिपट्टि लेखेको पनि छ, जीवनको एउटा महत्त्वपूर्ण घडीले महान कलाकार हरिवंश आचार्यलाई आफू र आफ्ना नेपाली आफन्तका लागि यो पुस्तक लेख्न लगायो। अभिनय गरेर अरूलाई पेट मिची मिची हँसाउन र धरिधरि रुवाउन सक्ने यी कलाकार आफ्नो वास्तविक जीवनमा कति हाँसेका छन् र कति रोएका छन्, यसको बेली विस्तार यस पुस्तकमा छ। चिना हराएको मान्छे नेपालका एक महान कलाकारले नेपालीलाई दिएको थप उपहार हो। यो पुस्तक पढिसकेपछि नेपाली बाआमालाई आफ्ना आफ्नै छोराको जीवन पढे जस्तो लाग्नेछ।
उम्, उम्,
नेपाली दाई दिदीहरूलाई आफ्नै भाइको र नेपाली भाइ बहिनीहरूलाई आफ्नै दाईको जीवन पढे जस्तो लाग्छ भनेर। ल यहीँबाट बुझिन्छ यो किताब महत्त्वपूर्ण छ।
उम्।
यो पढ्नलाई मैले अनुरोध पनि गरेँ होइन। मैले अब यो भित्रको कुराहरू अलिकति मैले एकचोटि एकचोटि हेर्नु पनि पर्छ। र यसमा उसले अब हरिवंश आचार्यले आफूले गरेको जीवनको सङ्घर्ष कुराहरू छ।
यसको महत्त्व।
यति हल्का याद छ कि मैले कुकुरको जस्तै चाहिँ दुःख पाएको थिएँ र अहिले कुकुरको जस्तै मैले त्यो सुख सहयोग पनि पाएको छु।
हजुर।
मैले कुकुर जस्तै मैले राम्रो जीवन पनि पाएको छु। कुकुरको जस्तै अब जस्तै सडक छाप कुकुरहरू हुन्छ नि होइन, त्यो सडक छाप कुकुरले कस्तो दुःख पाउँछ र एउटा धनीको घरमा पाउने कुकुरले कति सुख पाउँछ।
हजुर। अँ,
कुकुर दुईवटा अर्थ छ क्या, त्यसलाई पनि प्रतीकात्मक हिसाबले लिन सकिन्छ।
हजुर।
त्यही भएर मैले चाहिँ पहिले सडक छाप कुकुर जस्तो दुःख पाएको थिएँ भने अहिले एउटा धनाढ्य घरमा जसरी चाहिँ कुकुरलाई चाहिँ सब सेवा सुविधा हुन्छ त्यस्तो खालको सुख सहयोग पनि पाएको छु भन्ने थोरै यो भित्रको थियो होइन।
अँ,
र बाँकी यो पढ्नलाई यो एकदम राम्रो छ, सरस्वती हो यो, तिमीहरूले पढ्नलाई पनि मैले गरेँ है त। यो कुनै बेला यसको रिभ्यू गरौँला तिमीहरूले के बुझ्यो भन्ने।
हजुर।
अब मैले अघि नै भने यो खाना लाउन नपाए, यो खाना पुगोस् दिन पुगोस् भन्ने पनि राम्रो छ।
हजुर।
अब यो अलिकति यो कुराहरू अलिकति थोरै राजनीतिक कुराहरू पनि छन् यसमा होइन। देशको शासन प्रशासनदेखि लिएर होइन, हाम्रो देशको अवस्था व्यवस्था कस्तो छ होइन, हाम्रो अब सबै कुराहरू यो छ क्या।
उम्, उम्,
हाम्रो अब यो विदेश जाने प्रवृत्ति के छ होइन, हाम्रो के खालका चाहिँ कुसंस्कारहरू के छन्, हाम्रो देशको शासन अब हाम्रो भ्रष्टाचारदेखि लिएर होइन, मान्छे मानवीय सोच कस्तो छ, अहिले भावना के छ, पछिल्लो यो अवस्था के छ भन्ने बारेमा थुप्रो दिएको छ।
उम्, अँ,
तर यसले मुख्य कुरो के हुन्छ भने मैले सबै कुरो कम्तीमा हामीले के गर्नु पऱ्यो भने केही न केही कुराहरूले हामीले कसैलाई चाहिँ दान दिन सक्नुपर्छ, कसैलाई भलाइको लागि हामीले काम गर्न सक्नुपर्छ, परोपकार गर्नुपर्छ अरूलाई होइन, सहयोग गर्नुपर्छ भन्ने खालको छ क्या।
उम्,
हामीले खालि देखासिकी गर्नु हुँदैन आफूलाई होइन, आफैलाई त आफै मै खाउँ मै लाउँ होइन, सबै कुरो चाहिँ मलाई पुगोस् भन्ने भावना कहिले राख्नु हुँदैन होइन।
हजुर। अँ, उम्, उम्।
थोरै भए पनि हामीले के गर्नु सक्नुहोस्, त पहिले त आफूले खान पुगोस्, त्यसपछि दिन पुगोस् भन्ने छ।
सहयोग अरूलाई दिन पुगोस्।
एकदम राम्रो छ, यसलाई इन्सपिरेसन दिने खालको छ। लगभग मैले पढेर सकिए पनि छु, एक दुईवटा च्याप्टर बाँकी छ।
हजुर।
एकदम राम्रो लागेको छ यो, एकदम यो आवश्यक किताब जस्तो लाग्छ। र हामीले विभिन्न खालका बर्थडेहरू बनाउँछौँ, जन्म उत्सवहरू बनाउँछौँ, एनिभर्सरी डे बनाउँछौँ, कहिलेकाहीँ होइन दसैँ तिहार चाडपर्वहरू बनाउँछौँ। यस्तो ठाउँमा त्यस्तो बेला खालि अनावश्यक खानपिन गरी दुनियाँ खर्च गरेर दुनियाँ होइन खालको चाहिँ अनेक खालको चाहिँ अब आफूलाई त्यो तडक भडक गरेर गर्नुभन्दा पनि सानो सहयोग त्यस्तो बेला कसैलाई गर्दा राम्रो हुन्छ, अथवा किताबैमा इन्भेस्ट गर्दा पनि राम्रो हुन्छ भन्ने खालको यो छ क्या।
उम्, जस्तै हामीले गरेका थियौँ।
यो कुराहरू यसमा छ, यो राम्रो छ।
हजुर।
ल यो भयो। त्यसपछि यो अत्यन्त मनपर्ने किताब हो यो मेरो, हेर यो किताब असाध्यै मैले यो दुई पटक पढेँ, पहिले पनि पढेको थिएँ, पछि पनि एक पटक पढेँ। यो मलाई मनपर्ने व्यक्ति हुन्।
अनि छु
यी कस्तो व्यक्ति हुन् भने अब यो पढ्नुपर्छ पहिले है। आनी छोइङ डोल्मा हुन् र यी एउटा सानो आफ्नो एउटा बालापनमा घरमा एउटा होइन दुःख पाएर त्यसपछि असाध्यै बुवाले पिट्ने होइन, अब एउटा बुवाले पिट्ने असाध्यै कठोर जीवन उनले जिइरहेकी थिइन् होइन।
उहाँको जिन्दगीको बारेमा। उम्,
त्यतिखेर चाहिँ घरमा जुन खालको चाहिँ उनको वातावरण थियो, अप्ठ्यारो परिस्थिति थियो, त्यो अवस्थामा त्यसले घरबाट पछि यिनलाई एउटा यो के भन्छ, यिनलाई आनीको एउटा अवसर आउँछ र एउटा मस्जिद होइन गुम्बा भनौँ होइन, गुम्बामा गएर यिनले एउटा त्यहाँको एउटा आनीको एउटा जीवन बिताउँछन् र त्यसपछि पछि यिनले कर्मशः आफ्नो होइन कर्महरू गर्दै जाँदाखेरि पछि बिस्तारै यिनले गीत सङ्गीततिर पनि यिनको रुचि बढ्छ र यिनको एउटा राम्रो गीत छ, त्यो तिमीहरूले सुने होला, कुन गीत हो थाहा छ?
गुम्बा। फुलको आँखामा फुलै संसार, काँडै संसार।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने एउटा गीत पनि हो। यो अति मिठो गीत छ, यो एकदमै प्रसिद्ध गीत हो।
हामी मान्छे।
यो देश विदेश सबैले चिनेको मान्छे हो नि एकदम है, यो जतासुकै यो विश्वभरि चिनिएको मान्छे हुन् र यिनको सादा जीवन छ, उच्च विचार छ।
अँ, इन्टरभ्यूहरू पनि।
अहिले परोपकारमा यिनले विभिन्न खालका एउटा अरूलाई चाहिँ एउटा सहयोग गर्नुपर्छ भन्ने परोपकारमा पनि यिनको भूमिका छ। धेरै ठुलो खालको यिनले एउटा विद्यालय पनि खुलाएको छ होइन।
हजुर। उम्,
यो एकदमै अहिले पनि अब यिनका युट्युबमा हामी यिनले गरेका गतिविधिहरू हामी हेर्न सक्छौँ। अति महत्त्वपूर्ण व्यक्ति आनी छोइङ डोल्मा, मनपर्ने व्यक्ति र एकपटक यो पढ्नै पर्छ जस्तो लाग्छ।
धन्यवाद।
यो अति महत्त्वपूर्ण छ। यो मलाई मनपर्ने एउटा मध्येको टप 10 भित्रको एउटा महत्त्वपूर्ण किताब यो पनि हो, फुलको आँखामा।
टप 3।
र यो भयो। अर्को जीवन्त सम्बन्ध भन्ने छ, यो डाक्टर अनिल ओममूर्तिको हो होइन।
हजुर। हजुर।
मैले अस्ति काठमाडौँ जाँदाखेरि ल्याएको छु। यो किताब एकदमै ताजा किताब छ, केही पनि भएको छैन। र यसमा पनि उसले आफ्नो बुवासँगको सम्बन्धको बारेमा लेखाएको छ होइन।
अँ, हजुर।
अन्तिम जतिखेर बुवाको पछि डेथ हुन्छ र डेथ हुनु र आफ्नो जीवनभरि आफ्ना बुवासँग कस्तो सम्बन्ध थियो आफूले होइन, आफूले अब बुवाप्रति म कति नजिक थिएँ, लास्टमा मृत्यु हुँदाखेरिको कुराहरूदेखि लिएर सबै सम्बन्धको बारेमा यो जीवन्त सम्बन्ध भन्ने छ। अति राम्रो किताब छ यो है। यहाँ के लेखा छ भने जीवन्त सम्बन्ध पढ्दा कहिले म भावुक भएँ, कहिले सम्बन्धका आयाम केलाएँ, कहिले असुपूरित भएँ, कहिले आफ्नो अतीतमा पुगेँ, पिताको सन्तानप्रतिको त्याग, तथा छोराको पिताप्रतिको समर्पण पढ्दा हरेक व्यक्तिको मन र आँखा द्रवित हुन्छन्। जीवन र मृत्यु, प्रेम र कर्तव्य, विज्ञान र अध्यात्म, सम्बन्ध र भावना, अभिभावक र दायित्व, समाज र पेसा, मन र मस्तिष्क, आत्मालोचना, सङ्घर्ष आदि यो पुस्तकका प्रमुख विशेषता हुन्। पाठकलाई सकारात्मक र गहिरो प्रभाव पार्ने यो पुस्तक पठनीय छ, मननीय छ, सङ्ग्रहणीय समेत छ। सुन्दर पुस्तकको लागि चर्चित मुटुरोग विशेषज्ञ हुन् डाक्टर अनिल ओम मूर्तिलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्छु भन्ने हरिवंश आचार्यले यिनले नै लेखेको छ यिनको बारेमा।
हजुर।
हरिवंश आचार्यले यो जीवन्त सम्बन्ध भन्ने है। हवस्, ल धन्यवाद।
ल हस्, धन्यवाद। ल हामी अब यति भन्दै बिदा हुन चाहन्छौँ।
हस्
हामीहरूले जति पनि सिक्यौँ सबै कुराहरू तपाईँहरू माझमा उपस्थित गरिसकेका छौँ र हामी तिनैजना बिदा लिन चाहन्छौँ। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, Thank you.
हामीमा जोडिनको लागि धन्यवाद।
गरिदिन्छु।